यो खम्बाचेन हो। हिजो साँझ म यहाँ आइपुगेको हुँ। ऊ पर देखिएको देब्रेपट्टि साइडको अन्तिम टाउको कुम्भकर्ण हिमालको हो। म आज चाहिँ त्यो कुम्भकर्ण हिमालको बेस क्याम्प जाँदैछु। साह्रै सुन्दर ठाउँ छ। कञ्चनजङ्घा राउन्ड सर्किटको आज मेरो पाँचौँ दिन हो। खम्बाचेन आइपुगेको छु। बिहानै न्यानो घाम लागेको छ। फाक्तालुङ हिमालको बेस क्याम्प जाँदैछु र त्यो फाक्तालुङ हिमालको बेस क्याम्प जाँदा एक्लै छु, तर बहुत रमाइलो भइरहेको छ। चारैतिर हिमाल देखिएको छ अनि यो घुन्सा खोला कलकल कलकल बगिरहेको छ। मिठो सङ्गीत सँगसँगै बगिरहेको छ। कञ्चनजङ्घा नर्थ बेस क्याम्प आउँदाखेरि चाहिँ यो घुन्सा खोलाको किनारै किनार आउनु पर्दो रहेछ। घुन्सा खोला पाँचौँ दिनसम्म पनि म सँगसँगै बगिरहेको छ, अर्थात् म घुन्सा खोला सँगसँगै हिँडिरहेको छु। यतातिर कुम्भकर्ण हिमाल देखिन्छ, तर कुम्भकर्ण हिमालको शिरमा घाम परेको छ, त्यसकारण राम्रो देखिएको छैन। देखिराखेको छ, बहुत सुन्दर, एकदमै राम्रो देखिएको छ। कुम्भकर्ण हिमालको शिरमै घाम आइपुगेको हुनाले राम्रो चाहिँ देखिएको छैन यहाँबाट हेर्दाखेरि। म कुम्भकर्ण हिमालको बेस क्याम्प केही घन्टामा पुग्छु। पक्कै पनि घामले कुम्भकर्ण हिमालको शिर छाडिदिनेछ र मैले राम्रो देख्नेछु कुम्भकर्ण हिमाललाई जस्तो कल्पना गरेर यहाँ आइपुगेको छु। खुब मिठो बास्ना आएको छ यो फुलहरूको, जुन यो फुलहरू छ एकदम मिठो अत्तरको बास्ना जस्तो बास्ना लागिरहेको छ। ओहो, कस्तो मिठो सुन्दर। एक्लै हिँड्दाको धेरै फाइदा हुन्छ। कहिले कसैलाई पर्खिनु पर्दैन, मलाई पनि कसैले पर्खिनु पर्दैन, मैले पनि कसैलाई पर्खिनु पर्दैन। साथी बिरामी भयो कि, साथीले दुःख पायो कि भनेर चिन्ता पनि गर्नु पर्दैन। बाटा बाटामा धेरै मानिसहरू भेटिन्छन्, उनीहरूसँग दोस्त्यारी गर्न पाइन्छ। आफूसँग रुचि मिल्ने, आफ्ना कुरा सुनिदिने अथवा उसले पनि आफ्ना कुरा सुनाउने र झर्को नमान्ने गरी गफ गर्ने साथी भयो भने जो कोही पनि बाटामा साथी हुन सक्छन्। ती साथीहरूको दायित्व पनि लिनु पर्दैन। छुटिसकेपछि छुटी गयो फेरि सम्झिनु पर्दैन। उत्सव महोत्सवहरूमा उनीहरूलाई पर्खिनु पर्दैन। यसरी बाटोमा हिँड्दा भेटिएका साथीहरूको धेरै ठुलो दायित्व पनि हुँदैन, तर बाटोभरि खुब धेरै एकअर्कालाई सहयोग गर्छन्। मान्छे हुनुको खुब ठुलो आनन्द दिलाउँछन्। यात्रामा हिँडिरहेका यात्रीहरूले बाटो बाटोमा फोटो खिचे, रमाए, जुग जुग सम्झिनको लागि सम्झना बनाए। ध्यानमग्न हिँडिरहेका यात्रीहरू कोही आफैसँग गफ गरिरहेका छन्, कोही साथीसँग। हजारौं माइल टाढाबाट आइपुगेका यी यात्रीहरूका पैताला देख्दा लाग्छ, म त यही देशको मान्छे हुँ, यहीँ तल मधेसमा हुर्किएको छु, मधेसमा घर छ, तर हिमालसम्म आउन हजारौं पटक मैले सोच्नुपर्छ, योजना बनाउनुपर्छ। ती दूर दूर माइलबाट आइपुगेका यात्रीहरू रमाएको देख्दा लाग्छ, म त वर्षै पछि हिमालतिर उक्लिरहँ, रमाइरहँ। यसरी हिँड्दा मलाई यात्रीहरूले प्रेरणा दिन्छन्। दूर दूरबाट आइपुगेका, हजारौँ माइल छिचोलेर आइपुगेका यात्रीहरू देख्दा लाग्छ मेरा पैतालालाई सधैँ उनीहरूले प्रेरणा दिन्छन्। यात्रामा कैयौँ मानिसहरू भेटिन्छन्, पैतालाको गति मिल्दैन, फेरि एकैछिनमा छुटिहाल्छन्। यी भाइ चाइनिजहरूको सहयोगी भएर यहाँ आइपुगेका थिए। एकैछिन हामीले सँगसँगै यात्रा गऱ्यौँ, दुःख सुख सुनायौँ, खुसी रुचि पनि सुनायौँ आफ्ना, अनि फेरि एकैछिनमा छुटिहाल्यौँ। घरि भेटिएका यात्रीहरूसँग गफ गर्दै, घरि एक्लै बोल्दै, घरि यी खोलाहरूसँग साउती मार्दै हिँडिरहेको छु उकालै ओकालो हिमाल पुग्न।
फक्ताङलुङ बेस क्याम्प आइपुग्न लागेको छु। यहाँबाट अब फक्तालुङ बेस क्याम्प त्यति धेरै टाढा छैन, तर मलाई फक्तालुङ बेस क्याम्प पुग्नु अघि यो सुन्दर नागीमा केही बेर बस्न मन लाग्यो। यो साह्रै सुन्दर ठाउँ रहेछ। लगभग चारैतिर हिमाल देखिएको छ। सिधा पारी चाहिँ कुम्भकर्ण हिमाल छ। कुम्भकर्ण हिमाल यताबाट देखिन्छ, तर अहिले एन्टी लाइट परेको छ, घामको कारणले गर्दाखेरि कुम्भकर्ण हिमाल देखिएको छैन त्यति राम्रोसँग। तर यता पछाडिको हिमाल चाहिँ एकदमै राम्रो र सुन्दर देखिएको छ, एकदमै सिधा र स्पष्ट देखिएको छ। मानौ मेरै टाउकोमाथि फक्तालुङ हिमाल उभिएको छ। म ठ्याक्कै फाक्तालुङ हिमालको पैतालामा बसेको छु। एकदमै सुन्दर दृश्य देखिएको छ। ऊ पारी एक धर्सो बादल आएर हिमाललाई बेर्न थालिसकेको छ। बादलले निलो आकाश ढाक्नु अघि नै मलाई फक्तालुङ हिमालको बेस क्याम्प पुगेर फाक्तालुङ हिमालको शिर हेर्नु छ। फर्किसक्नुभयो तपाईँहरू?
हजुर हजुर।
कति टाढा छ यहाँबाट?
एक घन्टा जस्तो लाग्छ हो।
अब एक घन्टा लाग्छ अझै? धेरै टाढा रहेछ त। अगाडि अगाडि हिँडिराखेको टुरिस्ट चाहिँ चाइनिज हो। हिजोदेखिकै हामी सँगसँगै जस्तो हिँडिराखेका छौँ। उनीहरूको ठुलो ग्रुप छ।
यो घाम लागेपछि चाहिँ हिमाल चडक चडक गरेर चड्किने रहेछ। यहाँ म सुनिरहेको छु चडक चडक चड्केको आवाज। तल ग्लेसियर छ, यो ग्लेसियर हो र यहाँ चाहिँ हिमाल चडक चडक चड्किरहेछ। अघि ऊ त्यो फक्तालुङभन्दा मुनिको हिउँको एउटा डिस्को तल झऱ्यो, तर मैले भिडियो चाहिँ खिच्न पाइनँ, अलिक टाढै थिएँ। हिउँ खसेको चाहिँ देखेँ। ठ्याक्कै आँखै अगाडि कुम्भकर्ण हिमाल छ। म कुम्भकर्ण हिमालको पाउ नजिकै आइपुगेको छु। मेरो शिरमाथि कुम्भकर्ण हिमाल विराजमान छ। यो तल कुम्भकर्ण हिमालबाट पग्लेर आएको ग्लेसियर हो। साह्रै सुन्दर ठाउँ छ। मैले अघि नै पनि भनेको छु, कुम्भकर्ण हिमाल किराँत धर्मावलम्बीहरूको असाध्यै धेरै पवित्र धार्मिक स्थल हो र यहाँबाट अब धेरै टाढा छैन, साह्रै नजिकै छ। कुम्भकर्ण हिमाल आँखै अगाडि देखिएको छ। यस्तो अद्भुत दृश्य देखिएको छ कि मलाई यहाँ आइपुग्दा साँच्चीकै खुसी लागेको छ। अनेकन अप्ठ्यारा भिरका बाटाहरू छिचोल्दै छिचोल्दै म यहाँ आइपुगेको हुँ। यहाँ आइपुग्दा हिजो अस्ति हिँडेका सारा दुःखहरू बिर्सेँ, दुखेको पैताला पनि निको भयो। साँच्चीकै सुन्दर ठाउँमा आइपुगेको छु। मन त्यत्तिकै हर्षित भएको छ। कञ्चनजङ्घा राउन्ड सर्किटमा 3वटा बेस क्याम्प पुग्न सकिन्छ। कञ्चनजङ्घा नर्थ, कञ्चनजङ्घा साउथ र फाक्तालुङ हिमालको बेस क्याम्प अर्थात् कुम्भकर्ण हिमालको बेस क्याम्प, धार्मिक तीर्थस्थल।
यो ठाउँ किराँत धर्म मान्नेहरूको लागि पवित्र तीर्थस्थल हो। यही ठाउँमा महागुरु फाल्गुनन्दले तपस्या गरेको हो भन्ने भनाइ छ। यो कुम्भकर्णमाथि अनेकन मिथकहरू छन्। कुम्भकर्णको शिरबाट एउटा कुम चाहिँ झरेर यहाँ बसेको भन्ने भनाइ पनि छ। जे होस्, यो पवित्र तीर्थस्थल आइपुग्दा मेरो मनमा एकदमै शान्त अनुभूत भएको छ। टाढा दूरबाट धेरै दिनको पैदल यात्रापछि यहाँ आइपुग्दा यस्तो लागेको छ, म साँच्चीकै ईश्वर बस्ने ठाउँमा आइपुगेको छु। शरीरले महसुस गरेको सबै दुःख मेटिएको छ। मन खुसी नै खुसीले भरिएको छ। एकदम स्फूर्ति र हलुका महसुस भएको छ।
एकदमै सुन्दर देखिएको छ यो ठाउँ। यतातिर कुम्भकर्ण हिमाल देखिन्छ र त्यो कुम्भकर्ण हिमालको एउटा कुम चाहिँ यहाँनिर आएर बसेको भन्ने भनाइ छ। यहाँनिर किराँत धर्म गुरु फागुनन्दले ध्यान गर्नुभएको ठाउँ पनि यही हो भनिन्छ। त्यस कारणले गर्दाखेरि पनि यो ठाउँ चाहिँ असाध्यै धेरै पवित्र छ। जति पवित्र छ त्यति नै प्राकृतिक हिसाबले पनि यो ज्यादै नै सुन्दर ठाउँ छ। यस्तो सुन्दर ठाउँमा आइपुग्दा असाध्यै धेरै खुसी लागेको छ। म प्रायः त एक्लै यात्रा गर्छु। एक्लै यात्रा गर्दा आफैसँग स्वसंवाद गर्न पाइन्छ, आफैसँग कुरा गर्न पाइन्छ र विभिन्न ठाउँबाट आउनुभएका पदयात्रीहरूसँग फ्रेन्डसिप गर्न पाइन्छ, साथी बनाउन पाइन्छ। असाध्यै रमाइलो हुन्छ, धेरै कुरा सिक्न, धेरै कुरा जान्न पाइन्छ। साँच्चीकै सुन्दर ठाउँमा आइपुगेँ, धेरै नै खुसी लागेको छ। यो ठाउँ चाहिँ 4900 मिटर उचाइमा रहेको छ भने यतातिर चाहिँ फाक्तालुङ ग्लेसियर छ र यो सबै हिमाल छ। धेरै सुन्दर ठाउँ, धेरै नै सुन्दर ठाउँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। कञ्चनजङ्घा बेस क्याम्प आउँदाखेरिका फाइदाहरू के छ भने एकैचोटि 3वटा हिमालको बेस क्याम्प आउन सकिन्छ, जस्तै कञ्चनजङ्घा साउथ, कञ्चनजङ्घा नर्थ र।
र तपाईँ फाक्तालुङ हिमालको बेस क्याम्प आइपुग्नुहुन्छ। र यो तीनवटा हिमालको बेस क्याम्प आउनको लागि तपाईँले एउटा ठुलो पास पनि गर्नुपर्छ, त्यो सेलेले पास हो। एकदमै रोमाञ्चक यात्राको लागि र साह्रै सुन्दर अनुभूतिको लागि चाहिँ तपाईँ कञ्चनजङ्घा बेस क्याम्प आउन सक्नुहुन्छ।
तपाईँ घरमै हुनुहुन्छ होला, ओछ्यानमा बसेर यो भिडियो हेरिरहनु भएको होला। आउनुहोस्, तपाईँलाई म यो पवित्र फाक्तालुङको परिक्रमा गराउँदैछु। मेरो मन जस्तै तपाईँको मन पनि शान्त भइजाओस्। म खुसी भए जस्तै तपाईँ पनि खुसी भइजानुहोस्। मेरो अलिकति खुसी तपाईँलाई उपहार यो पवित्र तीर्थस्थलबाट।
आकाशमा बादल नाच्न थाले। तल तल हिमालको फेदीबाट बादल उडेर हिमालको टुप्पातिर सर्न थाले। अब एकैछिनपछि यो निलो आकाश सेतो बादलले छोपिनेछ र हिमाल बादलको घुम्टोभित्र लुकिबस्नेछ। मलाई छिटो छिटो यो यात्रा पुरा गर्नु छ। यहाँ आएपछि फर्किन मन लाग्दैन, तर समयले पर्खिँदैन। फर्किनु त बाध्यता हो, बाध्यताको अघि पछि मेरो केही लाग्दैन। मन नहुँदा नहुँदै पनि म फर्किनुपर्छ, आएकै बाटो फर्किनुपर्छ। गइरहन त कहाँ पाइन्छ। बिहानको झुल्के घाम सँगसँगै म हिँडेको थिएँ फाक्तलुङ हिमालको बेस क्याम्पतिर। बिस्तारै बिस्तारै आफैसँग रमाउँदै, आफैसँग सुसंवाद गर्दै, भेटिएका यात्रुहरूसँग बोल्दै म फाक्तलुङ पुगेँ। फाक्तलुङ पुगेपछि मलाई त्यहाँ धेरै बेरसम्म अडिरहन मन लाग्यो। म त्यहाँ खुब धेरै रमाएँ। मेरो मन एकदमै शान्त भयो। निकै अबेर भइसक्यो। फाक्तलुङ हिमालको बेस क्याम्पतिर जान सकिनँ। एक्लै पनि भएँ। म जस्तै धेरै यात्रुहरू त्यहीँबाट फर्किए। म खम्बाचेन नै फर्किएँ। भोलि म लोनाक पुग्नेछु र पर्सि म कञ्चनजङ्घा नर्थ बेस क्याम्पतिर लाग्नेछु।